हर्क साम्पाङले जतिखेर धरान 5मा सुकुम्बासी बस्तीमा बनेको घर भत्काउनु भयो नि, उहाँलाई के उचित विकल्प दिएर व्यवस्थापन गरेर भत्काउनु भएको थियो कि त्यतिकै भत्काउनु भएको थियो?
हजुर,
तपाईँ अब तीको स्थानीय छिमेकी पनि हुनुहुँदो रहेछ होइन, नजिकको हुनुहुँदो रहेछ।
भाडामा बसिरहेछ, उसको अहिलेसम्म पनि घर बनिसकेको छैन। हामीले दुःख गरेर खाइ नखाइ होइन, केही बचत गरेर गरेको कुनै रकमले चाहिँ हामीले घर बनिँदै गर्दा बन्दै गर्दा हामीले त व्यवस्थित हुनैपर्छ, व्यवस्थित गर्नैपर्छ। उहाँले त्यहाँ हुँदैन भने अन्य काहीँ सरकारले दिन्छ भने त्यो खालको गतिविधि गरे अझै राम्रो हो भन्ने चाहिँ हाम्रो कुरा राखेकै हो, त्यो कुराहरू गरेकै हो। त्यो चाहिँ
त्यो त व्यवस्थापन विकल्प दिएर भत्काउनु भएको थियो कि हर्क साम्पाङले त्यतिकै भत्काउनु भएको थियो?
म भत्काउँछु भत्काउँछु भन्ने कुरो चाहिँ भएको थियो भन्ने भयो होइन, लास्टमा गएर भत्किन पनि गयो।
उहाँ अहिले भाडामा बस्छ भन्ने सुनियो, उहाँले अर्को ठाउँमा केही जग्गा जमिन पाउनु भएन स्थानीय सरकारबाट त्यतिखेर?
तपाईँले जे सुन्नुभयो त्यो सही नै हो, भाडामै बसेको छ। अहिलेसम्म उहाँले त्यस्तो अब जग्गाहरू पनि पाएको पनि छैन र कुनै ठाउँमा घर जग्गा जमिन पनि बनाउने आँट पनि गर्नुभएको छैन र बनाउने उयो गरेको पनि छैन।
आर्थिक स्थिति कमजोरै हो उहाँको।
आर्थिक स्थिति कमजोरै हो
हर्क साम्पाङज्यूले विकल्प दिनुभएको भए चाहिँ राम्रो चाहिँ हुन्थ्यो रहेछ होइन सर?
एकदम, त्यो त एकदम।
भनेपछि तपाईँहरूले त्यतिखेर त्यो कुराहरू राख्नु भएन त्यतिखेरको मेयरज्यूलाई?
अब त्यतिखेरको यस्तो हुँदो रहेछ क्या, एउटा निकायमा पुगिसकेपछि हामी सर्वसाधारण एउटा जनता भएपछि त्यो खालको सुनाइ पनि हुँदैन कि जस्तो लाग्यो है मलाई चाहिँ। जे लागेको मैले त्यही कुरा सत्य कुरा गर्दैछु है। कम्ती नि यो सुकुम्बासी मान्छे हो, यो यसको केही छैन। कम्तीमा खोलाको मापदण्ड कम्तीमा नि घरदेखि चाहिँ तपाईँको 25-30 फुट अन्तर नै छ, यसलाई व्यवस्थित गर्दा हुन्छ भन्ने चाहिँ हामीले माग राखेकै हो। तर हामीले त्यो भूमिका खेल्नुभन्दा पनि सम्बन्धित निकायहरूले चाहिँ त्यो भूमिका खेलेको भए राम्रो हुन्थ्यो। हामीले जनताको कुरो, हाम्रो कुरो कसले नसुन्ने हो? हाम्रो जसले सुन्नुपर्ने अब त्यो खालको सुनाइ नभएपछि हामीले त गर्नु सक्ने केही नै रहेन। त्यही भएको कारणले गर्दा उहाँलाई अहिले पनि त्यो भाइ अहिले पनि अव्यवस्थित नै छ, भाडामा बसिरहेछ, उसको अहिलेसम्म पनि घर बनिसकेको छैन। एउटा छोरा छ, एउटा उहाँको श्रीमती छ होइन। त्यही चिनेको नाताले त्यो विवरण चाहिँ हामीले थाहा भएको, नसोधे पनि हामीले प्रत्यक्ष हाम्रो आँखाले देख्ने कुरा हो, देखेको त्यति चाहिँ भएकै हो है। जस्तो उसको विषयमा थाहा पाउनु त्यो सत्य हो।
जो मान्छेको घर भत्क्यो उहाँ चाहिँ आर्थिक रूपमा पनि विपन्न हो अनि उहाँ पीडित पनि हुनुहुँदो रहेछ होइन सर?
हजुर, पीडित पनि हुनुहुन्छ।
त्यो भत्किएको घर चाहिँ तपाईँहरूले नै बेचेको घडेरी हो भन्ने कुरा आयो र त्यो चाहिँ पटक पटक सूचना जारी गर्दा पनि सन्तोष लिम्बू र लक्ष्मी लिम्बूको आँट भरोसामा तपाईँहरू काङ्ग्रेसको गुन्डा पनि भन्दा रहेछन् तपाईँहरूलाई होइन, त्यो भरोसामा बनाइयो र त्यो मान्छेलाई चाहिँ पीडित बनाइयो, 12-13 लाखको घर भत्कियो भन्ने कुरा आएको छ। यसको वास्तविकता के हो सर?
कसैलाई दादागिरी गर्दै हुने भए अहिले बालेन सरकारलाई पनि त हामीले दादागिरी गरेर चाहिँ उसलाई पनि हटाउन सक्थ्यो होला, कुटपिट गर्न सकिन्थ्यो होला नि त होइन र? जुन पहिले हर्क साम्पाङ मेयर हुँदाखेरि गर्नुभएको थियो, अहिले उहाँले पनि अहिले चाहिँ जुन खालको चाहिँ अब मेयर हुँदाखेरि जुन खालको कदम चाल्नुभयो उहाँले पनि बुझ्नुभयो होला होइन, बुझेर त अहिले चाहिँ कम्तीमा।